जय मसीह। आउनुहोस्, हाम्रा आँखाहरू बन्द गरौँ यस समयमा अनि परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। उहाँले गर्नुभएको प्रेम अनुग्रहको लागि, आज यो समय दिनुभएको लागि हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। आउनुहोस्, हाम्रा मुखहरू खोलिकन उनी जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर, तपाईँ सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर तपाईँ, अनि तपाईँको चरणमा हामी आउन लागेका छौँ प्रभु। तपाईँको आत्माले हामीलाई भर्नुहोस्, तपाईँको रगतले हामीलाई धुनुहोस् प्रभु। अनि तपाईँको त्यो स्वर्गीय सिंहासनको अगाडि आएर प्रभु, तपाईँको त्यो स्वरूपलाई, तपाईँको त्यो सुन्दरतालाई हेर्न हामी चाहन्छौँ प्रभु। ओ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँले हृदयले इच्छाउनु भएको, चाहनु भएको आराधना आज हामी दिन सकौँ तपाईँलाई प्रभु। यही बिन्ती प्रार्थना चढाउँदछौँ, लिनुहोस्। धन्यवाद चढाउँदछौँ। सेवाको सबै भाग तपाईँका हातमा दिँदछौँ, येशू प्रभुको नाउँमा, आमेन। भजन सङ्ग्रह 89को 5 म पढ्नेछु, अनि तपाईँहरू 6 अनि 7 अनि हामी 9 चाहिँ हामी एकै स्वरमा पढ्नेछौँ, हुन्छ? हे परमप्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ। किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परमप्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। सँगै पढौँ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। हालेलुया। आउनुहोस्, हाम्रो आफ्नो स्थानमा खडा हुनेछौँ अनि भन्नेछौँ, कसले रोक्न सक्छ महान प्रभुलाई? आफ्नो साथीलाई हेर्दै भन्नुहोस्, कसले रोक्न सक्छ महान प्रभुलाई? हुन्छ, हामी यो कोरसलाई गाउनेछौँ, परमेश्वरको नाउँलाई उचाल्नेछौँ। आउनुहोस्, हामी तालीहरू बजाइकन उनी जिउँदो परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। तालीहरू बजाउँदै, स्वतन्त्र हुँदै। मेरो पछि भन्नुहोस्, हाम्रो परमेश्वर सिंह, हाम्रो परमेश्वर सिंह, सिंह जस्तै हामी पनि गर्जेर, किनकि हाम्रो परमेश्वर सिंह हुनुहुन्छ। हाम्रो परमेश्वर सिंह, यहूदाको सिंह, शक्तिमा गर्जन्छन्, हाम्रो लडाइँ लड्छन्। कसले रोक्न सक्छ महान प्रभुलाई? कसले रोक्न सक्छ महान प्रभुलाई? आउनुहोस्, हामी तालीहरू बजाइकन उनी परमेश्वरलाई फेरि हामी यो गीत गाउँदै उहाँलाई उचाल्नेछौँ। येशू यहूदाको सिंह हुनुहुन्छ, कसले रोक्न सक्छ हाम्रो प्रभुलाई? हालेलुया।
ताली बजाउँदै स्वतन्त्र हुँदै चर्को स्वरमा।
हामी आफ्नो स्थानमा बस्छौँ यस समयमा। प्रभु हाम्रो लडाइँ लड्न तयार हुनुहुन्छ। आज हाम्रो लडाइँ उहाँको हातमा हामी दिन तयार छौँ कि छैनौँ? उहाँको अङ्गालो हाम्रो निम्ति सधैँ खुला छ। हामी के उहाँको अङ्गालोमा जानलाई तयार छौँ कि छैनौँ? उहाँ हाम्रो सुखमा हाम्रो साथमा हुनुहुन्छ, हाम्रो दुःखमा उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारण भनौँ, प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् र भर्नुहोस् तपाईँको आत्माले, र मलाई माथि माथि चिल झैँ उडाउनुहोस् प्रभु, मलाई माथि माथि चिल झैँ उडाउनुहोस्।
प्रभु, हामी तपाईँलाई प्रेम गर्दछौँ। हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा मनले अनि हाम्रो सारा आत्माले प्रभु हामी तपाईँलाई प्रेम गर्दछौँ। तपाईँले आज दिनुभएको समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको उपस्थितिले तपाईँले हामीलाई ढाक्नुभयो, तपाईँको नयाँ ताजापन हामीलाई दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ यो समयको लागि। सबै सेवाको बाँकी रहल भाग पनि प्रभु तपाईँको हातमा दिँदछौँ, येशू प्रभुको नाम, आमेन।
यो टिभी प्रोग्राम हेरिराख्नुभएका हाम्रा सबै प्रियहरूलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह। हामीले अस्तिदेखि सुनिराखेको कुरो चाहिँ हाम्रो अज्ञानताको कारणले नै हामीले धेरै आशिषहरू गुमाएका छौँ। परमेश्वर आफैले पनि भन्नुभएको कुरो, मेरो प्रजा अज्ञानताको कारणले नै कैदमा जान्छन्। परमेश्वर अर्को ठाउँमा भन्नुहुन्छ, मेरो प्रजा अज्ञानताको कारणले नै नष्ट भयो। हामीले याद गर्न पर्ने कुरो चाहिँ कतिचोटि यसरी पनि भनिन्छ, अज्ञान हुनु चाहिँ एक प्रकारले राम्रो कुरो पनि हो, नजान्ने कुरो चाहिँ राम्रो पनि हो भनेर कतिले भन्ने गर्छन्। इग्नोरेन्स is bliss, अज्ञानता चाहिँ आशिष हो भनेर पनि भन्छन्। भनाइको अर्थ चाहिँ हामीले जानेका छैनौँ भनेदेखि हामीलाई फिक्र पनि हुँदैन, कुनै प्रकारको अप्ठ्यारो पनि हुँदैन भन्ने खालको कुरो। तर त्यो भनाइ ठिक छैन, किनकि अज्ञानताले चाहिँ हामीलाई जहिले पनि बन्धनमा राख्दछ। प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभयो, प्रभुले उहाँमाथि विश्वास गर्ने यहुदीहरूसँग कुरा गर्नुहुँदा यूहन्ना 8 अध्यायमा 32 पदमा प्रभु भन्नुहुन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्य के हो सो तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जब सत्य के हो सो तिमीहरूले जान्नेछौ अनि तिमीहरूले विश्वास गर्नेछौ, तब चाहिँ तिमीहरू चाहिँ स्वतन्त्र हुनेछौ, तिमीहरू अज्ञानताबाट मुक्त हुनेछौ, तिमीहरूले जान्नेछौ, तिमीहरूले आशिष पाउनेछौ। धेरै कुराहरू छन् हामी क्रिस्चियनहरूले, विश्वास गर्ने क्रिस्चियनहरूले पनि जान्न पर्ने कुराहरू, अनि हामीले नजानेकोले नै हामीले कतिवटा आशिष गुमाइराखेका छौँ। एउटा कुरो त हाम्रो परमेश्वर त्यो दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले संसारलाई यस प्रकारले प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउँछ। हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। अनि एउटा कुरो हामी क्रिस्चियनहरूले हामीले एउटा कुरो थाहा गर्न सकिराखेका छैनौँ, त्यो चाहिँ के भनेदेखि हामी चाहिँ धेरैचोटि सम्झन्छौँ, हामीले चाहिँ परमेश्वरका आशिषहरू चाहिँ अझै थुप्रै आशिषहरू जे जति छन्, हामी चाहिँ ती आशिषहरू चाहिँ अझै मागिरहन पर्छ, मागिरहन पर्छ, मागिरहन पर्छ, अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। हुनलाई येशू प्रभु आफैले पनि भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघच्याउ त तिमीहरूको निम्ति उघारिनेछ। हामीले माग्न पर्छ, मागेपछि हामीले पाउँछौँ। तर हाम्रो धर्मशास्त्रले त यो कुरो पनि भन्दछ कि हामी विश्वासीहरूको लागि, हामी जतिजनाले येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु भनी ग्रहण गरिसकेका छौँ, हामी जुनहरू परमेश्वरका सन्तानहरू हौँ, परमेश्वरलाई हामी अब्बा, पिता, बुवा, पापा, आपा भनिकन पुकार्न सक्छौँ। परमेश्वरले हामीहरूलाई आफ्नो पुत्रको हे अब्बा, हे पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको हुनाले हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ भन्ने कुरो यो प्रमाणित हुँदछ, यो कुरो थाहा हुँदछ। रोमी 8 अध्यायमा लेखे जस्तै नै रोमी 8 अध्यायमा लेखिएको छ कि हामीहरूलाई परमेश्वरले फेरि भयभीत होस् भनेर बन्धनको आत्मा दिनुभएको छैन, तर धर्मपुत्र हुने आत्मा दिनुभएको छ। अनि जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, यो चाहिँ पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो कि हामीहरू परमेश्वरका सन्तान हौँ। अनि सन्तान हौँ भने हामी हकवाला हौँ, हामी परमेश्वरका हकवाला हौँ अनि ख्रीष्टसँग साझे हकवाला हौँ। यदि उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यो रोमी 8 अध्यायको 15, 16, 17 पदहरूमा लेखिएका कुराहरू हुन्। परमेश्वरले हामीलाई ख्रीष्टमा सबै कुरो दिनुभएको छ। हामी त परमेश्वरका हकवालाहरू। पत्रसको दोस्रो पत्र 1 अध्यायको 3 र 4 मा लेखिएको रहेछ, आफ्नै महिमा र श्रेष्ठतासम्म हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको ईश्वरीय शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने हरेक थोक उहाँले हामीहरूलाई दिनुभएको छ। जीवन र भक्तिको निम्ति हामीलाई चाहिने सबै थोक उहाँले हामीहरूलाई दिनुभएको छ। इफिसी 1 अध्यायको 3 पदमा पावल लेख्दछन्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर अनि पिता धन्यको हुनुहुन्छ, जसले हामीलाई ख्रीष्टमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। परमेश्वरले हामीलाई त सबै आशिषहरू त ख्रीष्टमा दिइसक्नु भएको रहेछ, दिइसक्नु भएको रहेछ। बाइबलले यसरी बताउँछ। पहिलो कोरिन्थी 3 अध्यायको 21 देखि 23 सम्म लेखिएको छ। पावल लेख्दछन्, सबै थोक तिमीहरूकै हो, चाहे पौलुस, चाहे अपुल्लोस, चाहे केफास, चाहे संसार, चाहे जीवन, चाहे मरण, चाहे वर्तमानका कुराहरू, चाहे भविष्यका कुराहरू, सबै थोक तिमीहरूकै हो। तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट परमेश्वरको हुनुहुन्छ। अनि पावलले त्यहाँ त स्पष्ट गरेर भन्दछ, परमेश्वरको वचन सबै थोक तिमीहरूकै हो। परमेश्वरले त ख्रीष्ट येशू प्रभुमा हामीहरूलाई सबै थोक दिइसक्नु भएको रहेछ। रोमी 8:32 पनि पावल भन्दछन्, परमेश्वर जसले आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हाम्रो खातिर उहाँले दिनुभयो, उहाँका साथमा अरू सबै थोक पनि उहाँले कसरी हामीलाई सित्तैमा दिनुहुने छैन र? ख्रीष्ट येशू आफ्नो एकमात्र पुत्रलाई पनि परमेश्वरले बाँकी राख्नु भएन, साँचेर राख्नु भएन। ख्रीष्ट येशू त परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो।
तर परमेश्वरले हामी पापीहरूको उद्धारको निम्ति उहाँलाई पनि हाम्रो खातिर क्रुसमा मर्नका लागि दिइहाल्नुभयो। आफ्नो बहुमूल्यभन्दा बहुमूल्यभन्दा बहुमूल्य पुत्रलाई पनि उहाँले साँचेर राख्नु भएन भनेपछि कुन कुरो छ जो ख्रीष्ट येशूभन्दा पनि अझ बहुमूल्य छ, जो कि परमेश्वरले आफै आफ्नो लागि साँचेर राख्नुहुन्छ? यसकारण परमेश्वर त हामीलाई त सबै कुरो दिनुहुन्छ। अझ याकुबले त 1 अध्यायको 17 त यो पनि भन्दछन्, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटको हो, जो ज्योतिको पिताबाट आउँछ, जसमा न त कहिल्यै अदल बदल न फेरफारको छाया छ। परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हामीलाई सबै कुरो दिइसक्नु भएको छ। अनि हामी क्रिस्चियनहरूले यो कुरो थाहा नपाएको हुनाले नै हामीहरू आज आत्मिक गरिबीपनामा जीवन बिताइराखेका छौँ। हामीलाई थाहै छैन कि ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई के कस्ता कुराहरू दिनुभएको छ। अब त हामीले त ती कुराहरू परमेश्वरसँग माग्ने त होइन रहेछ। परमेश्वरले हामीलाई दिइसक्नु भएको छ ती कुराहरू। अनि अब त हामीले त विश्वासको हात बढाएर ती कुराहरू हामीले त लिनु पर्ने रहेछ, आफ्नो बनाउनु पर्ने रहेछ। माग्ने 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 कुरो मात्र होइन रहेछ। तर अझसम्म पनि हामी क्रिस्चियनहरूले नै पनि यो कुरो राम्ररी बुझ्न सकिराखेका छैनौँ। अनि हामी के सोच्छौँ भनेदेखि धेरै कुराहरू हामीसित छैनन्, अनि हामीले चाहिँ माग्न पर्छ, अनि मागेपछि चाहिँ परमेश्वरले हामीलाई ती कुराहरू दिनुहुन्छ। एक प्रकारले भनौँ भने त्यो ठिकै कुरो पनि हो। तर बाइबलको शिक्षा अनुसार, पावलले हामीलाई बताउनु भए अनुसार हामीलाई त सबै कुरो परमेश्वर त दिइसक्नु भएको छ। अनि दिइसक्नुभएका कुराहरू फेरि परमेश्वरलाई गएर माग्ने कुरो त फेरि आउँदै आउँदैन। हामीले चाहिँ विश्वास गर्न पर्यो कि ती कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ, अनि ती कुराहरू चाहिँ हामीले आफ्नो विश्वासको हात बढाएर ती कुराहरू चाहिँ हामीले लिन पर्ने, आफ्नो बनाउनु पर्ने। यो कुरो चाहिँ हामीले चाहिँ अधिकारमा पाइसकेका छौँ। अघि नै हामी रोमी 8 अध्यायको सुन्न लागेका थियौँ कि कसरी हामी परमेश्वरलाई अब्बा पिता भनिकन जब पुकार्छौँ, यो चाहिँ पवित्र आत्माले हाम्रो मानवीय आत्मासँग गवाही दिनुभएको हो कि हामी चाहिँ परमेश्वरका सन्तान हौँ। अनि सन्तान हौँ भने त हामी त परमेश्वरका हकवाला पनि हौँ, अनि ख्रीष्ट येशूसँग साझे हकवाला हौँ। अनि साझे हकवाला भनाइको अर्थ नै जे जति कुराहरू ख्रीष्ट येशूका छन् ती सबै कुराहरू हाम्रा पनि हुन्। साझे भनेको अर्थ नै, साझा भनेको अर्थ नै त्यो हो। जे जति कुराहरू ख्रीष्ट येशूका छन्, परमेश्वरले ती सबै कुराहरू त परमेश्वरले हामीलाई पनि दिनुभएको छ। अब यो कुरो हामीले विश्वास गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले फेरि परमेश्वरलाई मागिरहन पर्ने कुरो आएन। हामीले त परमेश्वरलाई त भन्नुपर्ने धन्यवाद परमेश्वर पिता, यी कुराहरू त तपाईँले मलाई ख्रीष्ट येशू प्रभुमा दिइसक्नु भएको रहेछ, तपाईँलाई धन्यवाद। अब मैले यी चाहिएका कुराहरू, मलाई जे जति कुराहरू चाहिन्छन् ती कुराहरू चाहिँ मैले चाहिँ लिनु पर्ने रहेछ, लिएर चलाउनु पर्ने रहेछ। यो कुरो अधिकारमा दिएका कुराहरूलाई चाहिँ मैले चाहिँ आफ्नो बनाउनु पर्ने रहेछ। अनि त्यो आफ्नो बनाउनका लागि आफ्नो विश्वासको हात बढाएर ती कुराहरू मैले लिन पर्ने रहेछ। दोस्रो कोरिन्थीको 4 अध्यायमा यसरी हामी पढ्छौँ।
यहाँ 18 पदमा लेखिएको छ, दोस्रो कोरिन्थी 4:18 हामी देखिने कुरालाई होइन तर नदेखिने कुरालाई हेर्दै रहन्छौँ, किनभने देखिने कुराहरू लौकिक मात्र हुन्, तर नदेखिने कुरा चाहिँ अनन्त हुन्छन्। अनि यहाँ लेखिए अनुसार चाहिँ हामी विश्वासी क्रिस्चियनहरू चाहिँ हामीहरू चाहिँ खालि बाहिरका देखिने कुराहरूलाई मात्रै हामीले हेर्नु भएन, तर हामीले चाहिँ नदेखिने कुराहरूलाई पनि हेर्न पर्ने। तर नदेखिने कुराहरूलाई मानिसले कसरी हेर्न सक्छन्? नदेखिने कुराहरूलाई त आँखाले नै देख्दै देख्दैन। तर यहाँ वचनमा भनिएअनुसार चाहिँ हामीलाई यो नदेखिने कुराहरू चाहिँ विश्वासको आँखाले हेर्न पर्ने हो। देखिने भौतिक कुराहरू त हाम्रो यही शरीरको आँखाले नै देख्छौँ हामीहरू, तर धेरै नदेखिने कुराहरू चाहिँ विश्वासको आँखाले हामीले हेर्न पर्ने हो। तर 5औं अध्याय अनि त्यसको 7 पदमा लेखिएको छ, किनभने हामी दृष्टिले होइन तर विश्वासले हिँड्छौँ। हामी दृष्टिले होइन तर विश्वासले हिँड्छौँ। हामीहरूका ज्ञानेन्द्रियहरू जो छन्, यी ज्ञानेन्द्रियहरूद्वारा नै हामी चाहिँ धेरै कुराहरू थाहा गर्न सक्छौँ। हामी आँखाले देख्छौँ, कानले सुन्छौँ, जिब्रोले चाख्छौँ, नाकले सुँघ्छौँ, हातले छाम्छौँ। यी ज्ञानेन्द्रियहरू हुन्। अनि यी ज्ञानेन्द्रियहरूद्वारा पनि हामी ज्ञान प्राप्त गर्छौँ। तर अर्को एउटा परमेश्वरले हामीलाई दिनुभएको वरदान चाहिँ विश्वासको वरदान हो। अनि यो विश्वासको वरदानले चाहिँ नदेखिने कुराहरू देख्न पर्ने, नसुन्नेका कुराहरू सुन्न पर्ने, नछोएका कुराहरूको अनुभव गर्न पर्ने, विश्वासमा हामी चाहिँ हिँड्न पर्ने। हामी क्रिस्चियनहरूले चाहिँ परमेश्वरले यी कुराहरू हामीलाई दिइसक्नुभएका कुराहरू हुन् भन्ने हामीले थाहा गर्न सक्यौँ भने, अनि हामीले यो कुरो विश्वास गऱ्यौँ भने, हामीले परमेश्वरबाट यी सबै कुराहरू पाएका छौँ भने हामी परमेश्वरलाई त परमेश्वर मलाई यो दिनुहोस् भन्नको सट्टामा हामी त भन्नेछौँ, धन्यवाद परमेश्वर पिता, तपाईँले ख्रीष्ट येशू प्रभुमा यी सबै कुराहरू हामीलाई दिइसक्नु भएको रहेछ। अनि त्यस प्रकारले हामी विश्वासको हिँडाइ हिँड्न सक्छौँ। यसकारण परमेश्वरले हामीलाई यो कुरो बताउनुहुन्छ, मैले सबै कुरो तिमीहरूलाई दिइसकेको छु। जुन दिन तिमीले ख्रीष्ट येशूलाई आफ्नो बनायौ, त्यही दिन नै मैले ख्रीष्ट येशूसँग सबै कुराहरू, जे जति तिमीलाई चाहिने कुराहरू, तिमीले चाहेका कुराहरू होइन, तिमीलाई चाहिने कुराहरू, किनकि हामीले चाहेका कुराहरू थुप्रै नै छन्, थुप्रै कुराहरू हामीहरू चाहन्छौँ, तर हामीले चाहेका कुरा होइन, हामीलाई चाहिएका कुराहरू परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हामीलाई दिइसक्नु भएको छ। अनि विश्वासको हात बढाएर ती कुराहरू हामी आफ्नो गराउन सक्छौँ। यसै कारण यो एउटा एकदमै हामीले जान्न पर्ने कुरो, हामीले थाहा गर्न पर्ने कुरो। यदि हामीले यो कुरो थाहा गर्न सक्यौँ भने, पवित्र आत्माले हामीलाई यो कुरो बुझाउनु भयो भने, अनि हामी आत्माको भरमा हिँड्न लाग्यौँ भने, हाम्रो जीवनमा हामी धेरै कुराहरू, धेरै आशिषहरू जो अहिलेसम्म हामीले अनुभव गर्न सकिराखेका छैनौँ, ती कुराहरूको अनुभवमा पनि हामी प्रवेश गर्न सक्नेछौँ।
अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा विजयको जीवन हुनेछ, हारको जीवन होइन। प्रशस्तिको जीवन हुनेछ, अभावको जीवन होइन। हामी आशिषको जीवन जिउनेछौँ, श्रापको जीवन होइन। अनि यसकारण प्रभु गरून् यी कुराहरू पवित्र आत्माद्वारा हामीले सिक्न सकौँ अनि हाम्रो जीवनबाट प्रभुको महिमा होस्।